नमस्कार, मुना मदन क्रिएसन हेर्ने तपाई सम्पूर्णमा स्वागत गर्न चाहन्छु। मुना मदन क्रिएसन मार्फत आज हामीले यस्तो कला जोड्न लागिराखेका छौँ, ढुङ्गाबाट मूर्ति बनाउने कला। हजुर, दिपक रसाइलीको कला हामी आज देखाउन लागिराखेका छौँ। चितवनको शारदा नगरका दिपकको कला हेर्दा जो कोही पनि मोहित हुने गर्छ। विगत 25 वर्षदेखि झन्डै 400 भन्दा बढी मूर्ति बनाइसकेका दिपकले ढुङ्गाबाट मूर्ति बनाउने गर्छन् र उनले हाल चितवनको माडीमा रहेको एक ठाउँमा मूर्ति बनाउँदै गर्दा उहाँलाई हामीले भेटेका छौँ र हाम्रो क्यामेरामा कैद गरेका छौँ। उहाँले कसरी मूर्ति बनाउनुहुन्छ र मूर्ति बनाउँदाको सङ्घर्षको कहानी आजको यो अङ्कमा हामीले जोड्न लागिराखेका छौँ। एउटा निर्जीव ढुङ्गालाई कसरी आकृतिमा परिवर्तन गर्छन् त दिपकले, यो दिपकको भोगाई र दिपकले गरेका कामहरूको विषयमा आज हामी जोड्न लागिराखेका छौँ। कृपया भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि आजै सब्सक्राइब गर्नुहोला, ताकि अस्ट्रेलियामा भएका विभिन्न नेपालीसँग जोडिएका विभिन्न सामग्री र नेपालका विभिन्न विषयवस्तु हामीले हाम्रो च्यानलबाट प्रस्तुत गर्दै आइराखेका छौँ।
नमस्ते, तपाईँ अहिले हेरिरहनु भएको छ मुना मदन क्रिएसन। म त हेर्छु, तपाईँ नि हेर्ने होइन? ल ल ल ल।
हामी यतिखेर यो ढुङ्गाबाट मूर्ति कोरिएको छ। एकजना मूर्तिकार पनि हामीसँगै हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। र यो आकृति पनि मैले देखिरहेको छु घन, अनि यो सानो एउटा छिनो जस्तो टाइपको पनि बनाइएको छ। के हो यो? दाजु नमस्ते है, हजुर शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम दिपक रसाइली हो। म यहीँ चितवन शारदा नगर।
हजुर, हजुर घर चाहिँ? ए हजुर, हजुर मूर्तिकार।
हजुर, मूर्तिकार।
हजुर, यो हजुरले बनाउनु भएको हो?
हजुर हजुर।
ए ओके, के हो यो खासमा, के आकृति, यसले के जनाउँछ?
एक्चुली एउटा अब्जेक्ट हो यो। म लामो समयबाट म मूर्ति नै बनाउँदै आइरहेको छु होइन। जनरली म एब्सट्र्याक्ट फर्म बनाउँथेँ। यसपालि चाहिँ मलाई यस्तो लाग्यो, म आफैले गर्ने चिजको चाहिँ मूर्ति किन नबनाउने भनेर चाहिँ अनि आफूले स्टोनमा स्कल्पचर बनाउँदा, मूर्ति बनाउँदाखेरि युज हुने आफ्नो टुल्सलाई नै मैले चाहिँ मूर्तिमा बनाएँ।
ए भनेपछि यो हम्मर हो, यो चाहिँ छिनो हो।
छिनी। हजुर
ओके ठिक छ। मतलब हामीले देखिरहेका छौँ, अझै हेरेर पनि रहेका छौँ, के के कुराहरू छन् अलिकति भनिदिन सक्नुहुन्छ? यहाँ तपाईँको नाम पनि लेखा जस्तो लाग्यो हो।
हजुर, सिग्नेचर।
ए ओके, अब भनिदिनु के के छन् यहाँ कुराहरू चाहिँ, म पनि बसेँ यसमा भन्दा पनि यहाँ भएका मूर्तिहरू अरू कुराहरू पनि हामी जोड्न खोज्छौँ।
यो यहाँ भएको ढुङ्गाहरू सबै ढुङ्गाहरू बालुवा पत्थर हो, स्यान्डस्टोन हो होइन। स्यान्डस्टोन भनेको अब नदी अथवा समुद्रमा बालुवा बग्दै बग्दै गएर एउटा लेयर बन्छ र कालान्तरमा त्यो लेयर चाहिँ ढुङ्गामा परिवर्तन हुन्छ। त्यही ढुङ्गा हो यो होइन। त्यही भएर यो हमेसा लेयर्समा हुन्छ। सबै ढुङ्गा एकै प्रकारको हो यहाँ। र अनि यो ढुङ्गा धेरै राम्रो छ, कलर यसको धेरै ब्युटिफुल कलर छ।
ए यो बाहिरबाट ल्याइएको त होइन नि?
यही माउन्टेन्समै, यही पहाडमा, सोमेश्वरको पहाडमै पाइएको के अरे ढुङ्गा हो यो। इन्ट्रेस्टिङ जहाँ छ त्यहीँ नै बनाइएको छ क्या हामीले यहाँबाट।
ए हजुर, जस्तो मतलब कतिको दुःख हुन्छ यो काम गर्दाखेरि चाहिँ, जुन किसिमबाट मेहनत हामीले देख्यौँ, हामीलाई त अहिले हेर्दा यति आनन्द आइरहेछ, हेर्दा आनन्द आइरहेछ भने गर्दा पक्कै पनि गाह्रो छ, अथवा गाह्रो हुँदाहुँदै पनि आनन्द बनिसकेपछि हुन्छ अथवा के हुन्छ भनिदिनुहोस् न।
एक्चुली सुरुमा यो पनि प्रोफेसनल हो होइन, अब प्रोफेसन हो। सुरुमा अब ढुङ्गा मलाई आफैलाई मेरो 25 वर्ष भयो ढुङ्गा काट्दै गरेको होइन। फर्स्ट एक्सपिरियन्स चाहिँ मलाई लाग्थ्यो ए ढुङ्गा नि काटिन्छ र भन्ने एक्सपिरियन्स हुन्थ्यो कि। अब गर्दा गर्दै आज म धेरै इन्जोय गर्छु। र अनि अहिले चाहिँ आधुनिक टुल्सहरूले हामीलाई धेरै सपोर्ट गर्छ क्या। सिर्फ छिनी र हथौडी मात्रै युज गर्ने भए धेरै समय लाग्थ्यो होला, तर आजको चाहिँ इलेक्ट्रिक टुल्सहरूले चाहिँ, पावर टुल्सहरूले चाहिँ त्यसको एसेसरिजहरूले धेरै सजिलोसँग कार्भिङ हुन्छ।
उपकरणहरूले। ए हजुर, 25 वर्ष भयो भन्नु तपाईँलाई?
हजुर।
25 कसरी यो क्षेत्रतिर इन्सपायर हुनुभयो, अथवा होइन म ढुङ्गाबाट पनि मूर्ति बनाउनुपर्छ भनेर लाग्नुभयो, कसरी सोच आयो त्यो चाहिँ?
सुरुमा त अब बच्चा थिएँ, ड्रइङ गर्दाखेरि मजा आउँथ्यो होइन।
हजुर।
अनि गर्दा गर्दै अनि थाहा पाइयो कि यसको पनि कलेज हुन्छ होइन। त्यसपछि म त्यसमा ग्रेजुएसन गरेँ, मास्टर्स गरेँ। म इन्डियामै गरेँ मैले ग्रेजुएसन, अनि मास्टर्स पनि इन्डियामै गरेँ। र त्यहीँ म फ्रिलान्सिङ गर्छु गुजरात बडोदरामा। अनि यहाँ चाहिँ म दसैँ तिहारमा आउँदाखेरि साथीहरूले चाहिँ यस्तो हुँदैछ यहाँ, मेरो फेरि ढुङ्गामै स्पेसलाइजेसन हो चाहिँ, म ढुङ्गामै काम गर्छु। मेरो ढुङ्गामा धेरै अनुभव छ।
ए
Sandstone, marble, granite, different different कलर्सलाई चाहिँ कम्बिनेसन गरेर एउटा ब्युटिफुल आर्टवर्क गर्नु मेरो प्रोफेसन हो।
हजुर, कुन बेला तपाईँ बढी खुसी हुनुहुन्छ भन्नु केही हुन्छ? यो जस्तो बनिसकेपछि अरूले हेरेर वाउ भन्दा खुसी हुनुहुन्छ कि अथवा आफै बनिसकेपछि खुसी हुनुहुन्छ?
नै मेरो विचारमा म अरूले वाह भनेर भन्दा पनि म आफैमा थाहा हुन्छ यो राम्रो काम भनेर।
ए
अनि त्यति बेला चाहिँ म कुनै त्यो बहुत धेरै समय, धेरै कम समय हुन्छ त्यस्तो, तर लाइफमा के अरे एउटा आर्ट वर्क भनेको एउटा प्रोसेस हो। त्यो प्रोसेसमा चाहिँ कुनै बेला यति राम्रो काम हुन्छ, त्यो जतिसुकै थकान भए पनि बेलुका गएर लागिरहन्छ कि म भर्खरै बिहान उठेँ, त्यति म खुसी हुन्छु।
okay, okay my God, okay.
शरीरको चाहिँ टायर्डनेस पनि हुँदैन कि, त्यति खुसी हुन्छु।
जसो भनौँ न तपाईँले जुन काम गरिराख्नु भएको छ कति सन्तुष्ट मिलिरहेको छ तपाईँ आफैलाई पनि, जस्तो आर्थिक उपार्जनका हिसाबले पनि यो राम्रो छ अथवा छैन, अथवा होइन आफूलाई सन्तुष्ट भएपछि के भयो र, मतलब के हुन्छ नि, के छ तपाईँलाई के लाग्छ यो विषय चाहिँ?
म चाहिँ व्यावसायिक प्रोफेसनल्ली म स्टोन कार्भिङ गर्छु।
ए
त्यसमा पनि म जब गर्दिनँ, म फ्रिलान्सर हो।
ओके,
फ्रिलान्सरमा पनि म अर्डरको काम गर्दिनँ, म आफ्नै काम गर्छु। भनेपछि म खुसी छु। म मेरो आफ्नो फ्यामिली छ, त्यो फ्यामिली सर्भाइभिङ छ यो स्टोन कार्भिङ गरेर।
ओके। जस्तो मैले जान्न खोजेँ कि यो काम गरिराख्दाखेरि सानो इन्ची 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 मतलब यतिकति मिस्टेक भयो, जस्तो तपाईँले यहाँ कोही राख्दा अलिक बढी खोप्यो भने बिग्रिन सक्छ होइन, अनि मतलब एकदमै कन्सन्ट्रेट भएर चाहिँ काम गर्नुपर्छ, एकदम झ्याउ लाग्ने त्यस्तो हुन्छ कि हुँदैन?
टुट्ने भन्ने कुरा हुँदैन, किनभने अब हुँदैन, यति लामो समयको एक्सपिरियन्स भइसकेपछि टुट्ने भन्ने चाहिँ हुँदैन।
ए टुट्ने भन्ने चाहिँ हुँदैन। हजुर, मतलब बोरिङ हुन्छ कि हुँदैन, बसिरहने गरिरहनु पऱ्यो नि त।
नै बोरिङ पनि दुईवटा चिजमा हुनसक्छ। एक त काममा रिपिटेसन भयो भने बोरिङ हुन्छ, नयाँ फर्म खोज्ने हो भनेदेखि चाहिँ
भनेपछि तपाईँ यसैमा इन्जोय गर्ने बानी पऱ्यो तपाईँलाई।
हजुर,
जस्तो अहिलेसम्म कतिवटा जति चाहिँ यस्तो आकृति भएका मूर्तिहरू बनाउनु भयो होला त स्टोनबाट बनेका, याद छ तपाईँलाई?
मलाई अलमोस्ट 400 जति बनायो होला।
400 बनाइसक्नु भयो। त्यो 400 मध्येबाट तपाईँको मनमा बिजेको हुन्छ नि, मैले यो बनाएर चाहिँ मलाई भन्नु त तपाईँ सबै आफूले बनाएको चित्त बुझ्छ, कुनै केही कुराहरू नबुझ्नु आफ्नो ठाउँमा, तै पनि हुन्छ नि, सम्झिरहेको केही छ कहाँको त्यस्तो मूर्ति केही छ?
त्यस्तो छ। अब म भारतमा बस्ने भए पनि मेरो बचपन चाहिँ नेपालमै बितेको हुनाले म जनरली मेरो बचपनको यादहरूलाई म मूर्तिमा उकार्ने गर्छु। जस्तो पहाड, पर्वत, बादल, हिमालय, नदीहरू म मूर्तिमा बनाउँछु।
ए
अनि त्यसमा चाहिँ अब गर्दा गर्दै कुनै कुनै मूर्ति एकदमै राम्रो हुन्छ। अनि त्यो मूर्ति त्यस्तो वा हुन्छ। अब एक्चुली यो पनि कला भनेको नि एउटा यात्रा हो क्या, जर्नी हो।
ओके,
कुनै पिरियडमा राम्रो काम बन्छ, कुनै पिरियडमा राम्रो काम बन्दैन होइन। कुनै बेला चाहिँ हामी इमेज कुन कस्तो खालको मूर्ति बनाउने भनेर इमेजको मात्रै हामी चाहिँ सर के अरे खोजिरहेका हुन्छौँ क्या।
ए ओके, ठिक छ। हामी एकदमै अन्त्यतिर आइसकेका कारणले गर्दा म उठेँ र अन्तमा अब धेरै ठाउँमा बनिराख्नु भएको छ दाइहरू, जस्तो मान्छेलाई भेट्नको लागि जो स्टोनबाट केही गरौँ भन्ने चाहने हुन्छ, कसरी भेट्ने तपाईँहरूलाई चाहिँ हुन्छ नि, कसरी तपाईँहरूसँग सम्पर्क हुनसक्छ, के हुन्छ तपाईँहरूको च्यानल?
अब नेपालमा अब ललित कला एकाडेमी छ, अब आजकल इन्टरनेट पनि छ होइन।
हजुर,
इन्टरनेटबाट, फेसबुकबाट अब कसैको काम मनपर्छ भने डाइरेक्ट मेसेन्जरमा जाने मान्छेहरूलाई चाहिँ, मतलब मलाई पर्सनली मलाई हो भनेदेखि मेरो नाममा गएर मेसेन्जरमा
के सर्च गर्ने त तपाईँले?
अब नै फेसबुकबाट, मेसेन्जरबाट, मेरो अहिले चाहिँ ललित कला एकाडेमीबाटै हुनसक्छ।
गर्न सकिन्छ। Okay, thank you so much दाइ, एकदमै राम्रो मूर्ति बनाउनु भयो, धन्यवाद है।
हजुर हजुर अझ हजुरहरूलाई म हजुर एक्चुअली खिच्नु भयो भने नखिच्नु भए पनि, तर जस्ट तर जनरलको लागि म के भन्छु भनेदेखि अब मूर्ति भन्ने चिज के हुन्छ भने एउटा यो हेर्दाखेरि बाहिर निक्लेको छ, तर यो यही भित्र थियो क्या, लुकेर बसेको थियो।
के प्लिज, हामी खिचिरहेको छ।
अब बिस्तारै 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 रिमुभ गरियो नि त, अनि यो सेप आयो। भनेपछि जति पनि मूर्ति छ त्यो भित्रै लुकेर बसेको हुन्छ क्या, त्यसलाई जस्ट रिमुभ बनाएको होइन कि, यो बाहिरको चिज हटाएको क्या।
ए हटाएको कला भरेको, त्यसरी बुझौँ, आकृति दिएको।
अब मैले यो आकृति दिएको होइन, यो बाहिरको खाली स्पेस हटाइदिएको, यही भित्र थियो।
ए यो भनेपछि यो मूर्तिकारको भाषा निकै राम्रो र उत्कृष्ट लाग्यो मलाई दाइ। Thank you so much तपाईँसँग कुराकानी गर्न पाएँ।
Hello and namaste, this is me Anmol KC र तपाईँहरू हेर्दै हुनुहुन्छ Muna Madan Creation. Like, share and subscribe.